विशेष आज यो असार साउनको महिनामा है, जुन प्रकारले अहिले पहाडमा है वृक्ष रोपणको विषयहरूमा धेरै जग्गाहरूमा गरिरहेका छन् र आज हामीले पनि धेरै वृक्षारोपणको कार्यक्रम यहाँको प्रकृति भक्तले हेरेर चाहिँ आज जुन प्रकारको अवस्था छ, यो जग्गामा धेरै जङ्गलपातहरू सिद्धिसक्यो। धेरै राम्रा राम्रा रुखहरू पहाडमा जुन प्रकारको एउटा सुन्दरीकरण थियो त्यो पनि आज हटेर गएका छन् र यो वृक्षारोपणले एउटा यहाँको एउटा दृश्यलाई पनि एकदमै भोलिको दिनमा राम्रो होस् भन्ने एउटा अक्सिजन ग्रोथ होस् भन्ने विषयहरूमा यो सबै कुरोहरूलाई हेरेर अनि पहाडलाई चिनिन्थ्यो भने एउटा सुन्दरीकरणको हिसाबमा चिनिन्थ्यो भने एउटा यहाँको पौधाहरू, रुखपातहरू र आज त्यही विषयलाई लिएर चाहिँ हामीले यो वृक्षारोपण गरिरहेछौँ। खासमा हिजोको डेट थियो तर हिजो कतिवटा कारणवश हुन सकेन र आज हामीले यो वृक्षारोपण गरेर धेरै पौधाहरू लगभग हामीले 1000 जस्तो पौधाहरू ल्याएका छौँ र अहिले हामीले 600 जस्तो पौधाहरू चाहिँ अहिले हामीले लगाएर सक्यौँ र अरू चाहिँ रेस्ट अब फेरि हामी प्रत्येक जग्गा जग्गामा यो पौधाहरू लगाउने। अनि फरेस्ट डिपार्टमेन्टलाई पनि धन्यवाद, उहाँहरूले जुन प्रकारले हामीलाई प्लान दिएको छ, रुखको बिजनहरू दिएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू जग्गाहरूमा पनि हाम्रो जति पनि भोलिन्टियर्स भाइहरू छन् उहाँहरूले पनि धेरै जग्गाहरूमा जहाँ चाहिँ एकदमै पहिरोहरू चल्छन् त्यो जग्गाहरूमा हेरेर हामीले यो वृक्षारोपणको यो महिनाभरि चाहिँ है यो कार्यक्रम गरौँ भन्ने एउटा हामीले सोचेर आज हामीले वृक्षारोपण सुरु गरेका छौँ।